साेमबारे औँसी भोलि २०८१ साल भदौ महिनाको १७ गते भाग्योदय सुख समृद्धिको लागि नदी, तीर्थ, तलाउ या गङ्गा गण्डकीका जलहरू घरैमा छन् भने तिनै जलहरू आफूले स्नान गर्ने जलमा या नदी, तीर्थ, तलाउहरू सबैलाई सम्झिँदै मौन भएर स्नान गर्नु हाम्रो खातामा पुण्य र समृद्धि बढ्नेछ। शालग्राम हुनेहरू र तुलसीको मोठ हुनेहरूले शालग्रामलाई सिंहासन या पीताम्बर कपडामा तुलसीको फेदमा लगेर राखेर चन्दन, फूल, धूप, दीप, नैवेद्यले पूजा गरेर ७ चोटि परिक्रमा गर्नाले भाग्योदय पनि हुनेछ। यस दिन पिपलको वृक्ष नजिक हुनेहरूले १०८वटा फूल, १०८वटा चनाका दाना या कुनै सङ्ख्या राखेर १०८ चोटि मोली धागो अथवा रक्षासूत्र धागोले परिक्रमा गर्दै ओम नमो भगवते वासुदेवाय भनेर अनि लोटामा तामाको कलशमा जलहरू, चन्दन, फूल, तिलहरू राखेर विष्णु भगवानलाई सम्झेर जसले पिपलको परिक्रमा र पूजा गर्दो रहेछ भने उसका दुःख र दरिद्रता भगवानले विनाश गरिदिनुहुनेछ।